यो सागबारी, यो यहाँ के छ, यहाँ के छ भन्दाखेरि यहाँ त्यही छ। मकै भर्खरै भाँचियो। असार साउन चाहिँ यसरी पुर्नुपर्ने हुन्छ। यहाँनिर मल हुन्छ। यहाँ अघि एक ठाउँ पुरिसकियो, अब यहाँ सेकेन्ड लटको मकै रेडी हुँदैछ फेरि। अब यसलाई पनि भाँच्दिउँ, यसलाई पनि भाँच्दिउँ, यसलाई पनि भाँच्दिउँ, यसलाई पनि भाँच्दिउँ, यसलाई पनि भाँच्दिउँ। यो चाहिँ मकैको यति थुप्रो, यति यति यसलाई यता थुपार्नु पर्छ, पात मासेर यहाँनिर यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एभोकाडोको रुख छ, यसलाई छ्यार हुन्छ। यो चाहिँ एभोकाडोको रुख हुर्किँदैछ। यो चाहिँ मकैको बोट, फेरि यहाँ सिमी रोप्नुपर्छ। बर्खे सिमीलाई थाङ्रा, बर्खे सिमीलाई थाङ्रा हुन्छ। यता पनि खानु बाँकी टन्नै छ। मल।
सबै पाकेको मकै।
अब उसिनेर राख्ने हो।
त्यही त, सबै मकै एकैचोटि पाकेको छ नि।
यतिरै सँगै रोपेको सबै होइन।
अन्त हो, अगाडि तरकारी नै हो।
आज भात खानुहुन्न, अब यही खाने उसिनेर पोलेर।
भात पाकिसक्यो।
अर्ग्यानिक मकै हाल्नुपर्छ, अर्ग्यानिक। यो चाहिँ फेरि मल हुन्छ, मल हुन्छ। यसलाई धनबहादुरको बारी। यहाँनिर फेरि
के हो लट्टेको साग?
चिल्ली काङकोङ रोपेछ, चिल्ली काङकोङ। यहाँ रायोको साग सारेको सरसो छैन। यहाँ मल यता मल गाईबस्तुको।
अब फेरि अर्को दबाई पनि लाउनु पर्छ हौ।
यतातिर चाहिँ के छ भन्दाखेरि यो चाहिँ मासुमा हाल्ने लेमन ग्रास, पुदिना, के हो यो? ए सेलु यस्तै छ। ओह हिलो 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 हिलो। कौसी खेती भन्छ होइन यसलाई, कौसी खेती। यहाँ फेरि खोर्सानी फलेर धुमचक्र छ, धुमचक्र।
बोजूलाई बोलाउनु है मकै खानु भनेर।
फेरि यहाँ खानु बाँकी छ, फेरि यहाँ कहिले खानु हुने हो। यहाँ फेरि अङ्गुर फलेर बिजोग छ नि हो, अङ्गुर फलेर बिजोग छ नि हो। यहाँ फेरि हेर्नु त अङ्गुर, आमाम कोही त पाकेरै रेडी टु it भएछ फेरि। सेकेन्ड लट फेरि यतातिर खाने सुरु हुन्छ फेरि। सेकेन्ड लट यता छ फेरि टन्न। अर्को थर्ड लट छ फेरि। थर्ड लट कता खाने हो फेरि? थर्ड लट यता छ फेरि। आम्मा थर्ड लट। यसपालि इस्कुसले चाहिँ पारा ल्याएन, इस्कुसलाई थाङ्रा बनायो, दुःख मात्रै पाइयो। अब यो मकै खानु हुने हो कि नहुने हो, सिन्का सिन्का छ। यहाँ फेरि फर्सीको मुन्टा खानु बित्तेर किसिम भइरहेछ फेरि। सूर्यमुखी फुल फुल्यो है, सूर्यमुखी फुल फुल्यो है। यो मकै कहाँ जाने हो, अग्लो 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 भएर। उखु खोर्सानी फलेर फेरि झिङ झिङ छ, यसलाई टपक्क टिपेर खानुपर्ने हो। अर्को खोर्सानी यहाँ पनि छ फेरि, खालखालको छ नि। थर्ड लटको लागि फेरि यता छ फेरि मकै। यो अब लट्टाइको साग कहिले खाने हो? काँक्रा फल्छ भनेर जोस गरेको, तर काँक्रा फलेन यसपालि। यसपालि चाहिँ के भयो मलाई पनि थाहा भएन। अङ्गुर फलेछ कि छैन हौ? अङ्गुर अलिअलि फल्दैछ, फल्दैछ अङ्गुर अलिअलि भने। यता फेरि मकैको बोट कति अग्लो अग्लो मकैको बोट, अर्ग्यानिक सिस्नो फेरि, सिस्नोको बोट, टमाटर के हो सिलाम। यहाँ काँक्रा त फले छैन। फर्सीको मुन्टा खाने बेला यो झारले खत्तम गर्छ। भटमास उम्रेछ, भटमास। मकै अलि बाक्लो भएको अवस्था देख्दैछु। ओहो, यतातिर त हुन्न रहेछ त, मकै बाक्लो भएछ, भटमास उम्रेछ।
बाटोमा सुकाउँछ खानुपर्छ। मकै फेरि यहाँ टन्नै भएको छ, टन्नै। अब सिमी टिप्न बितिरहेछ फेरि, सिमी सुकेर खत्तम भएछ। इस्कुसलाई थाङ्रा लाग्यो, इस्कुसलाई थाङ्रा, यस्तो भयो हालत भएन। अब आजको लागि मकै पोल्ने दाउरा खोज्नुपर्ने हुन्छ। मैले मकै पोल्ने दाउरा चाहिँ कहाँ छ भन्दाखेरि यताभित्र छ फेरि हाम्रो स्टोरेज। ओहो, मकै पोल्ने दाउरा यस प्रकार छ। यहाँ सर्प लुकेर बसेको त हुनसक्छ बेसी। अब यहाँबाट दाउरा लगेर आगो फुकेर मकै पोल्ने। ल हरियो मकै पनि भाँचियो, थुपारेर चबेला उसिनेर पोलेर खानुपर्छ। गाडी चाहिँ यता छ।
खाइसक्दैन अब के हुन्छ, ढिलो हुन्छ, बेच्नु जानुपर्छ।
अब आगो फुकेर पोल्ने हो यसलाई, पोलेर
पोल्ने पो, म त बेच्नु लैजाउँ भनेको त।
ल दिनभरि आज हरियो मकै पोलेर खाने। यस्तो गरेर आगो फुकेपछि कस्तो नपाक्ला होइन यस्ता मुलालाई। ओछ्याएर बस्नु कि मुढा पोलेर आउनु
पर्दैन। कसो त्यो मुढा फाल्दा त कसो
मान्छे
म त जेन्टलम्यान हो नि बुढी। डल्लै चाहिँ अलिक बोल्नु साह्रो पर्छ होला धन्यवाद। भित्र यस्तो छ नि।
मजाले ढाहा बनाऊ।
ढाबा बनाउने मात्रै पोलौँ। फुट्दैन होला नि उही।
के फुक्यो बत्ती बल्छ, स्ट्यान्ड लाइट हुँदैछ, च्याप्प च्याप्प। ल आगो बोल्यो है,
बोलेको
मकै पाक्नलाई रेडी। सानो सानो बोटको मकै
ठुलो खालको नि त, होचो खालको नि त छ नि त्यसको त। यो त यहाँको ठुलो, यहाँको हो नि त, यहाँको सरकारी मकै हो त्यो, सरकारी मकै हो। फेरि हाम्रो चाहिँ अग्लो अग्लो छ नि त फेरि।
अर्ग्यानिक पोल्यो।
मजाले आगो दन्कियोस्, त्यसपछि त्यहाँबाट
ल मकै ठाडो पर्यो। अर्ग्यानिक मकै पोल्ने तरिका चाहिँ यस्तो है साथी हो। ल ट्याक्क टिनमा यहाँ माथि बत्ती नै बलिरहेछ। सोते खोज्ने बेला सोटे त्यो त डढे जस्तो छ त्यो त।
यो चाहिँ धेरै डर।
ल मकै पोली खाने रातिको साथमा। बाटोतिर एउटालाई कति 30 रुपियाँ कति दिनुपर्छ होइन
अहिले 30 रुपियाँ हो, अहिले 30 रुपियाँ हुन्छ, 35 35।
30 रुपियाँ। त्यही पनि कोइला कहाँबाट ल्याएको है, दाउरा कहाँबाट ल्याएको, पशुपतिबाट ल्याएको पनि हुनसक्ने कोइला। हाम्रो त अर्ग्यानिक डोकोमा लिएर आएको यो टक्क। अब चट्ट दहीलाई चाहिँ मही बनाउनुपर्छ अनि मकै र मही खानुपर्छ।
ए अँ, मकै र मुही खानु।
यसपालि मही गर्नुपर्छ है।
लु नयाँ मकै चाहिँ छोचो भन्नुपर्छ।
ल नयाँ नअघि छ छ छ खाउँ त है, कस्तो रहेको
ल लु चाख्नु त कति गुलियो छ,
बुढो बाजेले
कस्तो गुलो चाहिँ। आम्मामा एक्सलेन्ट अर्ग्यानिक मकै स्वादिलो
एक्सिलेन्ट हो। नयाँ वर्षको मकै पनि खाइयो होइन।
खायो।
ल आफ्नै बारीमा फलाएर अर्को साल योभन्दा ठुल्ठुलो फलोस् अरे। ल
यो त फलो छ।
नखाने मकै।
खाने एकछिनमा खाने। खानु खानु।
यता डढेको रहेछ चाहिँ।
ल यो चाहिँ काँचो, यो पाकेको खानालाई रेडी। यसरी खाइँदैछ यो।